धन्यवाद छ। उपस्थित सबैजना यातायात व्यवसायी तथा मजदुर सङ्घका पदाधिकारीज्यूहरू, हाम्रो ट्राफिक प्रहरी र नेपाल प्रहरी साथै नगर प्रहरी सबैजना र उपस्थित सबैजना पत्रकार साथीहरू सहित हामी यो चाहिँ धरानलाई सफा सहर बनाउने भनेर भनिरहन्छौँ, गीत पनि बनाउँछौँ हामी है, गाई पनि रहन्छौँ, जिङ्गल पनि बनाएर प्ले गरिरहन्छौँ, तर हामीले कहिले पनि हाम्रो यो सपना पूर्ण रूपमा साकार हुन सकेन। प्रत्येक बिहिबार बेलुकी यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने एउटा समूहले यो भानुचोकको आसपास पुरै बढार्नुहुन्छ, सफा गर्नुहुन्छ। त्यसले गर्दाखेरि आज यसो अलिकति हेर्न हुनेछ है, तर अरू दिनमा यहाँनिर एकदमै धेरै फोहोर हुन्छ। यो फोहोर किन पनि हुन्छ भन्दाखेरि चाहिँ अब यो धरानमा यहीँ बस्नुहुने धरानवासीहरूले मात्रै फोहोर गर्छन् भन्ने पनि होइन। अब यो हाइवे हुँदै जाने बस पार्क भएको ठाउँ है, अत्यन्त तपाईँको चाहिँ मान्छेको आवागमन हुने ठाउँ भएको कारणले यहाँनिर चाहिँ अब बसमा यात्रा गर्ने मानिसहरूले पनि, यात्रुहरूले पनि चाउचाउ खाने अनि चाउचाउको खोल भुइँमा फाल्ने, पानी खाने बोतल फालिदिने, अब यो सहरभित्र पनि त्यो गर्ने र सहर बाहिर त झन् अधिकतम तपाईँको त्यो गरेको देखेको कारणले गर्दाखेरि अब यो अहिले हामी शिवधारा मासतिर भेटघाटतिर गयौँ भने त्यहाँनिर मलाई लाग्छ 10 टिपर जति चाहिँ फोहोर जम्मा हुन्छ। एक दिन सफा गर्नु जाउँ भन्ने प्लानमा छु म है। त्यो चाहिँ सबै तपाईँको चाहिँ यात्रु महानुभावहरूले फाल्नुभएको फोहोर हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब यो सवारी साधनहरूमा होइन चाहिँ विशेष गरी सार्वजनिक सवारी साधनहरू 6 चक्के, 4 चक्के, 3 चक्केमा त खै यो सम्भव नहोला होइन, टेम्पोतिर त कि त्यतातिर पनि भयो भने गर्छौँ हामी। र यो स्टिकर हामी टाल्छौँ र यहाँनिर भनिएको छ यात्रु महानुभावहरूमा अनुरोध, यात्रा गर्दा निस्कने फोहोर होइन चाहिँ प्लास्टिकजन्य फोहोरहरू हुन्छ, खानेकुराको चाहिँ त्यो अब स्न्याक्सका खोलहरू लगायतका कुराहरू चाहिँ जथाभावी नफालौँ, तोकिएको स्थानमा मात्रै फालौँ, जथाभावी फोहोर फालेमा कानुन बमोजिम कारवाही हुने भनेर पनि तपाईँको चाहिँ हाम्रो एउटा यो विशेष गरी कारवाहीको कुराहरू भन्दा पनि यो चाहिँ एउटा सचेतनाको कुरा हो। र तपाईँको चाहिँ अब चेतनाले मात्रै साह्रै भएन भने अब नियमहरू पनि अलिअलि लगाउनु पर्ने बाध्यता पनि राज्यको हुन्छ र त्यो गर्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। हाम्रो वेदप्रसाद सापकोटा बजार अनुगमन मा चाहिँ अत्यन्तै सक्रिय भूमिका खेल्नुहुने हाम्रो कर्मचारी मित्रलाई पनि धेरै धेरै धन्यवाद छ र उपस्थित सबैलाई धन्यवाद। र अब हामी त्यतातिर जाउँ होला होइन कि?
बसबाट यताबाट यस्तो
ल ल हुन्छ। र यो चाहिँ के हो हाम्रो?
अब गाडीमा रोइन्छ भने गाडीमा राख्नु
डस्टबिनको रूपमा अहिले तत्काल स्याम्पल डस्टबिन गाडीमा राख, फोहोर यसमा राख है, यदि फाल्नु पर्ने भयो
ए स्याम्पल मात्रै यो। अच्छा ल ल ल हामी लाग्छौँ र एक दुईवटा ठाउँमा यो चाहिँ टाल्छौँ है। र
लिएर जाउँ। त्यसपछि चाहिँ आफूले व्यवस्थापन भन्नु।
हिँडिहाल्यो गाडीलाई चाहिँ
यो त यसो गरौँ मेयर साहब, यो पहाड जाने हिँडिहाल्ने गाडी छ नि, यो एउटा फोटो खिच्नु हाम्रो बुढो साहब फेरि यहाँ आउनु। यो एउटा फोटो
ए फेरि तपाईँ आउनु न, हिँड्दै खिच्ने, कता फोटो खिच्न आएको होइन नि हामी।
ठुलो गाडीमा यो ठुलो
उताबाट ठुलोपट्टिबाट गर्नुपर्छ, ठुलो ठुलो राख्नुपर्छ त्यहाँ।
मेयर साहब एसीबाट सुरु यहाँ मैले ठिक्क पार्दैन।
सबैलाई नमस्कार, सबैजनालाई नमस्कार छ। ल
त्यो टाँसेर सुरु ठिक्क देखिने ठाउँमा सुरु यात्रुलाई पनि भनिदिनु पर्यो।
ल यो टालेर
यात्रु महानुभावहरूलाई तपाईँहरू यात्रा गर्दाखेरि पानी फाल्नुभयो, पानी खाएको खाली बोतल अथवा खाएको चाउचाउ अथवा बिस्कुटहरूको प्याकेट बाहिर नफालिदिनु है।
यहाँनिर कहाँ टालिदिउँ?
यो गाडीको स्टाफ को छ? गाडीको स्टाफ, गाडीको स्टाफ को छ यसमा?
टालिदिउँ है त।
यहाँ आऊ, यहाँ
होइन सर, अलिकति यता आइज
ठुलो चाहिँ हो त्यहाँ।
यहाँ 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 आऊ भाइ।
थोरै म भित्र जान्छु।
वातावरण स्वच्छ पार्न हामी सबैले
होइन, गाडीमा चाहिँ ठुलो टाँस्ने हो थियो, त्यो सानो भएन।
यो यहाँ यतिकै अड्दो रहेछ।
गाडीको स्टाफ यहाँ आउँछ एकजना।
हजुर हजुर पक्नु ल, छिर्न सकेको छैन।
यो यताभित्र आउनु। एउटा यो डस्टबिन तिमीलाई यो पहिलो पटकलाई यो है, अब उपरान्त हरायो भने आफैले व्यवस्थापन गर्ने र यात्रुलाई फोहोर बाहिर नफालिदिनुहोस् भनेर भन्ने है ल।
गाडीको को कन्ट्याक्टर भाइ हो? तिमी हो? भाइको यो गाडीको स्टाफ भाइ हो। ल यो डस्टबिन
ल
पऱ्यो भने यसरी यसमा राख्नु अरे भन्ने, अनि ठ्याक्क धनकुटा पुग्छ, जहाँ भेटा जहाँ छ डस्टबिन त्यहाँ खनाइदिने, फेरि जाने
ल हो यसो गर्ने हो। ल यसो गर्नुपर्छ है।
तर फोहोरको डस्टबिन नै खनाउने नि, बाटोमा
यो अभियानमा
हो तपाईँहरू कहाँसम्मको यात्रामा?
झर्ने
Sample piece.
Rajarani. ए नमस्कार, म हर्क साम्पाङ भन्ने मान्छे है, यहाँको प्रमुख। अनि यो मासतिर यो फोहोर धेरै भयो धरानमा पनि, साथै यो के अरे भेटा जाने बाटोमा पनि, यसले गर्दाखेरि पानीको बोतलहरू, चाउचाउको खोलहरू हुन्छ नि, केटाकेटीले खान्छन्, उनीहरूले बाहिर फाल्नु हुँदैन ल,
वातावरणै मैला भयो। यसरी यहाँ राख्नु बाबु भनेर सिकाउनु
बेला कानेर बाँधेर
मन गर्नुपर्छ है। ल स्टाफ हो,
सर यो एउटा गाडीमा एउटा मात्रै हुन्छ कि प्रत्येक सिटमा हुन्छ यो?
है।
होइन न, कहाँ प्रत्येक मात्रै
यो एउटा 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 एउटा
अहिले एउटा यो हुन्छ।
अहिले तत्काल एउटा जहाँ पुग्छ त्यहाँ खनाउँछ, फेरि जान्छ, खनाउँछ, जान्छ।
स्याम्पल पिस हो, पछि आफै राख्ने।
ल भाइ यो कहाँ राख्नु सुरक्षित,
तिमीले लिएर यो राख्ने व्यवस्था गर्नु, यो
है
नअड्किने ठाउँमा, अड्किने
राख न, यसलाई व्यवस्था ठिक कहाँ बाँध्दा हुन्छ सबैले लिएर उपाय है।
ल तपाईँलाई तपाईँलाई हस्तान्तरण पनि गरेँ है, 80 साल है। ल हस्, धन्यवाद छ। ल यो यात्रा शुभ रहोस्, अत्यन्तै शुभ रहोस्।
यो अर्को यो पहाडी गाडी यो गाडी अन गर्नु, ल ल ल ल स्टिकर टाँसो एउटा
के लाग्यो? यहाँ पनि गरौँ ल।
यो प्यासेन्जर भएको गाडीमा गरौँ।
निस्क्यो त, यो पनि छ कि यहाँ ल, यहाँ
ए
होइन, एकछिन के, एकछिन के, एकछिनमा केही हुँदैन, एकछिन बस्नु न।
हो त्यहाँ
धनकुटा धरान दुइटाको अनुरोध भयो नि त। अब लु ल्याऊ। ए गाडी स्टाफ को भाइ तिमी हो?
ल
ल यो डस्टबिन मेयर साहबले दिनुभएको, अब यात्रुलाई पनि भन्ने फोहोर बाहिर नफाल्नुहोस् भन्ने ल।
यो डस्टबिनमा ल यात्रुलाई है। ल
फोहोर भयो भने बरु यसमा राख्नुहोस्, तर बाटो बाटोमा डाँडा उसमा उकालो ओह्रालोमा हिँड्दा नफाल्नु।
सबैजनालाई एकचोटि नमस्कार गरेँ ल। नमस्कार, म हर्क साम्पाङ भन्ने मान्छे, धरानको प्रमुख। यो बाटोमा नि यात्रा गर्ने क्रममा चाउचाउको खोल, पानीको बोतल है लगायतका हुन्छ नि फोहोर निस्किने, त्यो बाटोमा फाल्नु हुँदैन है। ल बाटोभरि फालेको कारणले मैला भयो, सहरमा पो नफाल्ने। सानो डस्टबिन लगाइदिएको छौँ है यो डस्टबिनमा, नत्र यहीँ उमै के अरे गाडीमै छोडिदिँदा पनि हुन्छ। स्टाफले पुगेपछि सफा गरेर हामी व्यवस्थापन गर्छौँ। यात्रा सफल रहोस् है, शुभ रहोस्। कहाँसम्मको हो हजुर?
तेर्थुमसम्म हो सर, तेर्थुमसम्म।
तेर्थुलसम्म, धेरै टाढा रहेछ। ल शुभ दिन सबैलाई, हस् धन्यवाद।
अब सबैले राख्नु एउटा एउटा ढोकामा चाहिँ सबै टाँस्नु न, अरूले टाँस्दै गर्दा भयो नि त।
यो हामी ल यहाँ पनि लगाइदिनु, लगाइदिनु है, लगाइदिनुहोस् ल।
खै म राखिदिन्छु है।
ल्याउ त ठुलोवाला ल्याउ त, सानो होइन।
ल्याउने गाडी ठुलो ठुलो हो, ठुलो
ए ठुलो ल्याउ त बाबुरामजी, ल्याउनु त ठुलोवाला, केटाहरू ठुलो ल्याउ।
ल्याउनु आज म दिन्छ। हाम्रो ठुलो चाहिँ मगाउनु पर्ने हो। गाडीमा ठुलो गाडीमा ठुलो हो, सानो गाडीमा सानो हो नि त।
ए अघि हामीले टालेको चाहिँ सानो थियो।
यो चाहिँ सानो गाडीलाई, यो ठुलो छ कि यतापट्टि राख्नु यसमा।
सानो गाडीलाई ठुलो
अब
ल ल
यो पहाडे गाडी भएको गाडी
टार्नु सकेर उतापट्टि तराइदिएर गएर अनि दिनुपर्छ। हामी आफै टाँस्छौँ।
जथाभावी फोहोर फाल्नु हुँदैन है।
यहाँ बाहिर टाँस्नु भन्दा नि
बाहिर त धुँदाखेरि
अरू चाहिँ हाम्रो स्टाफहरूलाई नै दिनुपर्छ होला
एउटा एउटा ल टाँसे, उसले टाँस्छ ल, के भइसक्यो यो टाँसे पनि अनि यात्रुलाई पनि सचेत गराउनु ल,
है। ए
सचेत गराउने डस्टबिन पनि आफूले राख्ने।
फोहोर बाहिर नफालौँ है भन्ने।
होइन, त्यो सचेत त गराउँछौँ कि के गर्नु, नबुझ्नेहरूले फ्याँकिदिन्छ।
होइन बिस्तारै सिक्छ, एकैचोटि नहोला, बिस्तारै सिक्दै आउँछ।
यतापट्टि यसमा यहाँ
बिस्तारै सक्छ हो त्यहाँ फलो गर।
यहाँ तपाईँबाटै गरौँ न।
यहाँ ल मै टालिदिन्छु नि त,
ल
साह्रै ठुलो।
खै स्टाफ कहाँ छ यसको?
यहाँ छ त।
अब एउटा डस्टबिन राख्नुपर्ने बुझ्नुभयो?
डस्टबिन छैन गाडीमा? ए छ अरे भाइ, छ नि प्रायः।
डस्टबिन ठ्याक्क राख्ने, सचेत
यताबाट
यताबाट होइन मेरो साहब, यताबाट जाउँ, जाउँ यताबाट।
हाम्रो टिम त साह्रै फास्ट छ। यता
सचेत गराउनु पर्यो सबै पब्लिकलाई।
ल ट्याप्पै टालिहाल्नु त्यहाँ। भित्र टाल्ने, भित्र टाल्ने, यात्रुलाई भन्ने है, यात्रुलाई चाहिँ यसो नफाल्नु भन्ने।
ए सबै हाम्रो साथीहरू फास्ट हो नि हाम्रो।
हाम्रो डस्टबिनहरू छ नि होइन गाडीमा? डस्टबिन छ नि। ए ल ठिक छ, ल आउने भने चाहिँ राख्नुपर्छ।
यो टाँस्ने स्टिक
होइन भएको नि त यो
भएको त्यही त प्रयोग गर्ने, नभएकोलाई हो।
किन भन नि, ए हर्क पनि आउँदो रहेछ त।
यहाँ एउटा
हजुर ल नमस्कार है, नमस्कार।
मेयर साहबको हामी सबै लागेर गरेको है, फेरि
ल
ल ल त्यहाँ टालिहाल्नु नि त्यो उयो चाहिँ
सबै नगरपालिका
ल
ठिक ठिक ठिक। डस्टबिन मेरो नफुट्ने छ नि। गुड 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 गुड, एसियन पेन्टको
डस्टबिन छ हाम्रो डस्टबिन।
गाडीमा डस्टबिन छ नि होइन? ल ठिक छ, ठिक छ, ल धन्यवाद।
ल यो काँकड भित्र जाने।
गाडी यो काँकरबाट जाने गाडी
ठुलो चाहिँ टाँस्नु होला मेयर सर, त्यो ठुलो चाहिँ टाँस्नु होला।
कहाँनिर
एउटा भइहाल्छ।
बसमा जाने ठुलो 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 त्यता ठुलो
नमस्कार है, नमस्कार।
खिसामा अट्दैन होला, अट्छ
ठुलै नै
होइन, त्यो त बाहिर हुन्छ हो, त्यहाँ भित्र त्यता नदेखिने भयो।
यहाँनिर तर यहाँ देख्दैन हौ।
यसमै राख्नु न बरु पैसा।
औ यसरी
ल
ठ्याक्कै त्यहाँ पनि देखिन्छ। यस्तो पुरै छ अगाडि
अरू एउटा ल्याऊ, अरू एउटा
हो सानो छ, सानो ठुलो ठुलो
ठुलोवाला ल्याऊ, ल्याऊ। विष्णु सर
एक एकवटै गरौँ न सर।
राख्नु उता च्यात्दै लान्छ। ल ल यहाँ सर सर यो समातिराख्नु।
त्यहाँ टाल्नु मिल्छ, यहाँ नमिल्ने रहेछ,
कुन गाडी हो, कुन गाडी हो?
दुईटा भएपछि भयो।
यहाँनिर नमिल्ने रहेछ, यहाँनिर होइन, यहाँ चाहिँ मिलेको भए ठिक हुन्थ्यो यहाँनिर।
अब अगाडि गाडी उता अनि मेन लाइन गाडी
स्टिकर चाहिँ अब स्टाफहरूलाई दिनुपर्छ कि
हो, स्टाफहरू।
होइन, कारवाही हुन्छ फेरि, कारवाही।
डस्टबिन छ? ल एकपल्ट दिएको छ, यो डस्टबिन अनिवार्य है।
खोला खोला फालेको हेर्नु नि त्यहाँ खोला।
होला त आम्मामा जम्मा गरेर जम्मै ओह्रालोमा
यहाँ चाहिँ तपाईँको
एउटा दिइराखौँ नि यिनीहरूलाई त।
एउटा कुरा चाहिँ के देखियो भने,
काम गर्छ
एउटा कुरा के देखियो भने यो स्क्रिनहरूका दोकानहरू छन्,
आउने एकछिन
होइन
स्टिकर टाँस न, स्टिकर टाँस्नु नि पल्लोमा।
ल निकालौँ त ट्यामले भयो।
एकछिन पख एकछिन पख
अब भोलिदेखि झन् अनिवार्य छ, अनिवार्य।
गाडीको पल्लोमा हाल्नु त त्यो पल्लो यो
यसको भित्रै गर्नुपर्छ।
तेरोमा डस्टबिन छ भाइ, डस्टबिन छ नि।
डस्टबिन छैन।
यसलाई यहाँ डस्टबिन अनिवार्य है केटा हो।
अब यो हरायो भने फेरि अर्को आफूले राख्नुपर्छ।
ओ भाइ आउँछ है,
अहिले पर्दैन हो, यहाँ राख। आफूले भन्ने भोलि आएर हेर्छु फेरि।
भित्र पनि एउटा टाल्नु पर्छ, भित्र पनि एउटा टाल्नु, भित्रमा भित्र सिसामा टाल्नु। यो हाम्रो हो। यहाँ चाहिँ मैले नै दुःख गरेँ है त।
फोहोर फाल्नु भएन है अब तपाईँहरूले।
फोहोर चाहिँ यसो डस्टबिनमा राख्ने, बाहिर नफाल्ने भन्ने आयो है।
डस्टबिनमा राख्नु पर्यो, जहाँबाट चाहिँ खानु भएन।
यात्रुहरूलाई भन्नु, यात्रु भयो त भन्थेँ मैले, यहाँ छैन
डस्टबिन छ गुरु?
गुरु डस्टबिन छ अरे,
ए छ अरे, छ अरे। ल
उता चाहिँ छैन।
खोइ कहाँ छ डस्टबिन?
छ छ, उता सिट मुनि रहेछ। सिट मुनि छ मेयर साहब, सिट मुनि छ।
भएन त हौ।
गाडी गाडी
भाइहरू डस्टबिन छ हाम्रो? हाम्रो छैन, छैन। अहिले एउटा हामी राखिदिन्छौँ, यो हरायो भने अब
स्टपको जथाभावी फोहोर फाल्न नदिने है यात्रुलाई है।
ल
हालेको देख्यो भने गाडीवाला पनि कारवाही हुन्छ है।
दुःख गरेको म लागेँ अहिले।
यो
टेम्पो र सिटीमा पनि मेयर साहब त्यहाँ पनि उता गर्नु पर्ला, यतापट्टि यहाँ छ कि
टेम्पोमा पनि सानो सानो स्टिकर बनाउँ होला हौ यो त।
मेयर साहब तपाईँको फ्यान हुनुहुँदो रहेछ, टाढाबाट आउनु भएको एक सेल्फी हाल्नु।
ए हो, ल है। हाम्रो यो यतातिरको डस्टबिन
र दर्शक यतिखेर हामी धरानको मुटु भान चोकमा छौँ र यो आजदेखि सार्वजनिक बसहरूमा लगायत सार्वजनिक साधनहरूमा यसरी फोहोर नफालोस् भनेर स्टिकर तथा डस्टबिन वितरण कार्यक्रम छ।
पुरानो चाहिँ त्यस्तो भयो क्या सर,
सानोबाट सानो स्टिकर चाहियो होइन हामीलाई, सानो खालको स्टिकर चाहियो अब चाहिँ।
ठुलो यो गाडीमा दैनिक हिँड्ने गाडीमा यता यता मेरो सब तपाईँहरू यात्रा गर्ने यात्रुहरूले फोहोर बाहिर नफालिदिने ल, पोको पारेर राख्ने अनि डस्टबिनमा मात्रै फाल्ने ल। यो कहाँ छ हाम्रो केटाहरू, कहाँ छन् खै? स्टाफ को छ हाम्रो गाडीको स्टाफ? टाँस्ने ठाउँ खै
सचेतना व्यापक रूपमा
को छ यसको गाडीको स्टाफ? गुरुजी खै?
के भएर
टाँस्ने चाहिँ कहाँ? यो त टाँस्ने ठाउँै देखिँदैन त, यसमा टाँस्ने मात्रै छ यो।
स्टिकर कहाँ टाँस्नु भन्नु
बनाउने यो सानो स्टिकर टाँस्नु पऱ्यो, यात्रुलाई सचेत गराउनु पऱ्यो है। तिम्रो यस्तोमा चाहिँ राख्नु मिल्छ जस्तो लाग्यो मलाई। यस्तोमा पल्टाउँदा जाउ त, मेसाबले देखाइदिउ त, यता उताबाट सर, उता ऊ त्यहाँ हो त्यस्तोमा।
यहाँनिर यो कालो भागमा राख्दा नि हुन्छ। ऊ त्यो अगाडि उयसमा राख्दा भयो नि। त्यसमा होइन, ऊ हुन्छ यही राख्ने ल। तपाईँले त उठाउनुहुन्न, अरूले उठाइदिनु होइन। ल, कहाँसम्मको यात्रा कलकत्ताको हो?
ल तपाईँले पनि बुझिदिनु पऱ्यो, अरूलाई पनि बुझाउनु पऱ्यो। हामी सबैले यही काउन्सिलिङ गर्दै अब यसरी फोहोर फाल्नु हुँदैन रहेछ है भनेर सबैलाई भन्नु पऱ्यो।
ल, अत्यन्तै खुसी लाग्यो है। ल, यात्रा शुभ रहोस्।
यसमा सानो सानो टाल्दा हुन्छ, यसरी आउँछ यो।
हजुर, मैले नै टाल्नु पर्ने त।
होइन हजुरले एकछिन ल हामी त टाँसिहाल्छौँ तपाईँ। यसमा को हुनुहुन्छ?
कोही छैन
यो पनि यहीँ टाल्नु
तपाईँ हुनुहुन्छ?
यहाँ रहेछ।
त्यो प्यासेन्जरहरूलाई चाहिँ सबैलाई तपाईँले चाहिँ भन्नु है ल, अन्त चाहिँ के भन्छ फोहोर नफाल्नु भनेर भन्नुपर्ने भयो।
हो। त्यहाँ उतापट्टि हो, त्यहाँनिर हो, अलि माथि, अलि माथि हो, त्यहाँनिर हो। त्यसो गर्नु भने अलि राम्रो देख्छ। आहा, ल है, ठिक छ। ल, सिम्बोलिक भइगयो। म अहिले
सानो गाडीमा त प्लास्टिक झोला पाइन्छ।
ठुलो खालको चाहिँ यहाँ आउँछ यसमा।
भावना लिम्बू।
नमस्कार
नमस्कार नमस्कार सर। घरमा मान्छे आएको बेला आउनु पाइएन, बिहानै घरमा आउँछु के
फुलहरू फुलाउनु पऱ्यो क्या।
हजुर सर, म पनि एउटा टाल्नु पऱ्यो।
मिल्छ ल, यहाँबाट यसरी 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 निकाल्नु, यसरी निकाल्नु, यहाँबाट।
एउटा टाल्नु।
हेलो,
के छ सही छ भने ठिक छ।
यो तपाईँको स्टाफ यहाँको स्टाफ हो?
भान्चोक आउनु लागेको मेरो
ए सर
कहाँ ग्रिन टी हो?
कता हो?
भान्चोकमा प्रोग्राम छ कि अब सक्यो, म आउँदैछु अब।
ए हो,
ग्रिन टी
एकदम राम्रो गर्नुभयो।
त्यस्तो स्टिकर टाल्ने।
यहाँ पल्लोमा
टाल्नुभयो?
छैन छैन,
टाल्नु भएको छ? कहाँ टाल्नु भन्नुहोस् त, अनुमति दिनुहोस्।
फोहोरहरू चाहिँ बाहिर नफाल्नु भनेर भन्नुभयो उहाँले।
कहाँ टाल्ने भन्नु त? पछाडि देख्छ? अगाडि टाल्दा हुँदैन?
तपाईँहरूले गाडीमा चढ्ने सबैलाई फोहोर बाहिर नफाल्नु, तपाईँ डस्टबिन राख्नु अनिवार्य।
कहाँ राख्नु त देखाउनु।
डस्टबिनमा हाल्नु है।
त्यही त भने त यो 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 आफै यो चाहिँ ठिक हो।
यो आफ्नो छेउमा सरेका त्यो त टिप पनि आफ्नो डस्टबिनमा हाल्नु।
आफ्नो डस्टबिन हाल्ने हो, डस्टबिन छैन भने
यहाँ टाले छैन।
खै त्यो सानो, खै यो ठुलो छैन र सानो टाल्नु।
आफ्नो गाडीको छेउछाउको
आफूले
भयो।
फोहोर फाल्नु भएन है तपाईँहरूले, बाटोमा जता भन्नु डस्टबिनमा हाल्ने।
यहाँ लाउनु भयो।
ठुलो गाडीमा जाउँ न
कार्टन भए पनि राख्नु।
देखे पनि यसो डस्टबिनमा फालिदिनु क्या।
तपाईँहरूको कहाँ राख्नु भन्नु त?
नमस्कार।
ए नमस्कार।
यहाँ टाल्ने सर।
ए
सर, उयो तल्लोपट्टिको ट्याक्सी बाँकी छ, उता जाउँ न सर, उता तल्लोपट्टिको ट्याक्सी।
एउटा लाउँ।
यिनीहरूलाई पनि एक दुईवटा चाहिँ भनौँ क्या हो।
टालियो
तपाईँहरूले पनि जथाभावी नफाल्नु है। ठुलो गाडी आयो होला यहाँ। हो,
डिस्टर्ब त हुँदैन होला नि।
यहाँ।
अब ठुलो बसमा जाउँ त अलिअलि छिटो उता आउँदो होला।
ल वेदजी
अब त्यो
एउटा टाल्नु त। टाल्नु भएको
के यसरी फालेपछि भएन हो। ल, एउटा राम्रो अभियान भइसक्यो है। अब
यो बसमा के हो यस्तो? अनि यसरी साइकल उ छ त नि, के हो यो?
यस्तो टाल्नु पर्यो। एउटा हामी टाल्दैछौँ ल।
तपाईँहरूले बाहिर फोहोर फाल्नु पनि भएन र फाल्न दिनु पनि भएन है।
यहाँ टालौँ हामीले, यहाँ टालौँ,
यहाँ सिसामा
यहाँ टाल्ने ल, टाल्ने यता ल।
ठुलो टाल्नु पर्छ, सानो भएछ। खै कहाँ छ डस्टबिन तपाईँहरूको? खै यो फोहोर हालौँ त। हजुर,
डस्टबिन छैन के छ?
ल है त, धन्यवाद। यहाँ
सफाको जिम्मेवारी सबैको हो, सफा राख्नुपर्छ हर कुराहरू। हामीले मात्रै राख्यौँ भने सबै पब्लिकले राख्छ।
ल धन्यवाद, धन्यवाद, thank you.
Saroj दाइ अनि हजुर त जतिखेर पनि हाँसेको हाँसै हुनुहुन्छ त हौ।
के
कुनै कार्यक्रममा पनि तपाईँको हाँसेको हाँसै, हजुरको नामै मुस्कान।
सरोज दाइ गाडीमा। ल धन्यवाद, धन्यवाद। ल
ल।
अब हामीले काउन्टरमा दिनु पऱ्यो गनेर, अनि त्यही गर्नु होला होइन।
हुन्छ हुन्छ, दिनु न। ल है साथीहरू, अलिक प्रयोग गरेर पकाउनुहुन्छ ल।
हुन्छ हुन्छ, ल thank you आइदिनु।
हस्।
अब काउन्टरमा जाउँ होइन हामी। यो चाहिँ धरान उपमहानगरपालिकाले हाम्रो चाहिँ स्वस्थ सहर बनाउनका लागि थालेको एउटा अभियान हो।
अत्यन्त राम्रो काम भइराखेको छ। अब कार्यपालिका बैठक अवरुद्ध गर्ने, बहिष्कार गर्ने अनि अनेक परी भन्ने है हुँदा हुँदा चाहिँ नि अब जनताले यसरी चाहिँ आफ्नो पितृको नाममा विभिन्न कुराको नाममा होइन अलिअलि सहयोग जुन गरेर खानेपानीको जो गर्दै थियौँ त्यसको बारेमा पनि तपाईँको चाहिँ नि यी कुराहरू जुन अख्तियारमा मुद्दा लाउने भने आएको छ, मेरो नाममा चाहिँ उजुरी गएको रहेछ, मैले हिजो पनि भनिसकेको छु। त्यसको के अरे प्रत्युत्तर दिनुपर्ने कुराहरू त छँदैछ। म आज एउटा के एनाउन्समेन्ट गर्छु भने अब प्रत्येक जनप्रतिनिधिको र कर्मचारीको, त्यो जनप्रतिनिधि पहिलाकै होस् या कसको, सबैको अब सम्पत्ति छानबिन सुरु हुन्छ। यो प्रक्रिया सुरु गर्नका लागि होइन हामी अब म चाँजो मिलाउँछु र आजदेखि नै त्यो पत्र सुरु हुन्छ। वडा नम्बर 17, वडा नम्बर 18 जति पनि छन् होइन वडा अध्यक्षहरू, उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ। मेरो पनि होस्, मेरो पनि होस् है, सबैको सम्पत्ति छानबिन होस्। अब तपाईँको चाहिँ नि हाम्रो नगरपालिकाको कर्मचारीहरूको सबैको सम्पत्ति छानबिन हुनुपर्छ र यसरी जान्छ। किनभने अहिले पब्लिकले माग पनि गरिसक्नु भएको छ सम्पत्ति छानबिन गर्नु भनेर, सम्पत्ति छानबिन हुन्छ र त्यसको लागि म अख्तियारलाई पनि आज एउटा पत्र पनि पठाउँछु, उहाँहरूको मान्छे पनि आउनुपर्छ यहाँ है। धेरै कुराहरू हामीले उजुरी दिएका थियौँ, आइडिपीको खानेपानीको चाहिँ भ्रष्टाचार भएको कुराहरू। अब यहाँ को को भ्रष्टाचारी छ सबै कुरा लाइन लागेर अगाडि जान्छ। यदि मैले पनि भ्रष्टाचार गरेको रहेछु भने म पनि जान तयार छु होइन। र को कसले अब पैतृक सम्पत्ति पनि होइन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, 3-4वटा घर किनेको छ, 2-4वटा डोजर किनेको छ, अब कहाँबाट आयो त पैसा? हिजो चप्पल लाएर भुक्के चप्पलमा फ्याट फ्याट हिँडेको हामीले देखिरहेको थियौँ। अब त्यो पैसाको स्रोत, सम्पत्तिको स्रोत खुलाउन जरुरी छ। म सम्पूर्ण राज्यको तपाईँको छैन शुद्धिकरणसँग सम्बन्धित निकायहरूलाई आह्वान गर्न चाहन्छु यही भिडियो मार्फत, यही मिडिया मार्फत है, धरानमा भएका है, अहिलेका मात्रै होइन पूर्व पनि है, पूर्व पनि तपाईँको छैन मेयर उपमेयर है सबैजनाको सम्पत्ति छानबिन हुनुपर्छ। कहाँबाट आयो त पैसा हेरौँ त, अब स्रोत खोलौँ होइन, पैतृक सम्पत्ति थियो कि व्यापार गरेको हो कि है, विदेश गएर कमाएको हो कि, अब यो विषयमा सम्पत्ति छानबिन हुन्छ। यो अत्यन्त राम्रो कुरा छ, पब्लिकबाट उठ्यो है। हाम्रै अभियन्ता साथीहरूले माइकमा थुक लागिन्जेल यो गरेर माग गर्नुपर्छ भनेर भनिसकेपछि नगर प्रमुखले नगर्ने भन्ने कुरै छैन, हुन्छ अब त्यसको सुरुवात हुन्छ। म अख्तियारलाई पनि भन्न चाहन्छु र के के छ त्यहाँ निकायहरू अब बुझ्छु म है, सबैको छानबिन हुनु जरुरी छ। अब हामी त्यसरी जानुपर्छ है। कार्यपालिका बैठक बहिष्कार गर्ने, जनताको हक अधिकार कुण्ठित गर्ने, लोकतन्त्रमा जनताले दिएको आदेशलाई नमान्ने, अपमानित गर्ने है, मान्छेहरूले बन्दी बनाएर हुन्छ धरानलाई, के भन्नुहुन्छ, हुन्छ त? अब त्यसरी जाने। बल्ल पर्यो निर्माया माकुरी जालैमा भन्ने गीत जस्तो बिस्तारै बिस्तारै निर्मायाहरू माकुरी जालमा पर्छ। नगर प्रमुख हो यो मान्छे जो बोल्दैछ नि, यो चान्सुने फुचे केटा यसो घुम्ने अभियन्ता सम्झेको होला, नगर प्रमुख हो, बोलेपछि सक्यो, काम सुरु हुन्छ। अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। भोलिको श्रमदानमा धरान ओर्लिनेछ, भोलिको श्रमदानमा धरान
ओर्लिनेछ।
तहस नहस बनाउँछौँ हामी। भ्रष्टाचारी, दलाल, माफिया, चोर, फटा, गदाहरूलाई परास्त गर्छ धरानले, त्यसको अगुवाई गर्छ हर्क साम्पाङले। अब आन्दोलन सुरु भयो, हिजोदेखि सुरु भएको छ है। नगर प्रमुखले पनि आन्दोलन गर्छ। एउटा कुरा कसैले नभुल्नु, हर्क साम्पाङ भनेको आज नगर प्रमुख हो, हिजोको तपाईँको 10 वर्ष आन्दोलन एक्लै गरेर हिँडेको मान्छे, त्यो चिज हो। नचलाउनु मलाई भनेर भन्दा भन्दै चलाएको छ, चलाएको छ। अब सुतिराखेको बाघ जाग्यो। अब हेर्नुहोस् को कसलाई कहाँ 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 छैन, कुन चाहिँ तपाईँको छैन सडकमा ल्याउनुपर्छ कि कता के हुन्छ, अब सुरु हुन्छ। म सम्पूर्ण तपाईँको चाहिँ निकायलाई है आह्वान गर्दछु, धरानमा आउनुहोस्। अब सम्पत्ति शुद्धिकरणका लागि धरानमा आउनुहोस्। सबैजनाको साथ सहयोगको लागि धन्यवाद दिँदै भोलिको श्रमदानमा भेट्ने बाचाका साथ आजको सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते, जय धरान।